यो पासपोर्टको मिति सकियो, अब यसलाई रिन्यू गर्नुपर्ने भयो। धेरै दाजुभाइ दिदीबहिनीहरूको पासपोर्टको म्याद सकिन्छ, अब त्यसलाई रिन्यू गर्ने बेलामा चाहिँ एउटा झन्झट हुन्छ र यो पासपोर्ट रिन्यू गर्दाको दौरानमा समस्याहरू के के आउँछन्, के के डकुमेन्ट चाहिन्छ, पैसा कति लाग्छ, फर्म फिलअप कसरी गर्ने, कहाँ र कसरी तपाईँ हामीले सजिलैसँग आफैले बिना एजेन्ट यो पासपोर्ट रिन्यू गर्न सकिन्छ, सबै जानकारी आजको भिडियोमा दिन गइरहेको छु।
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
नमस्ते, तपाई प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ। म यति बेला बसन्त नेपाल बोल्दैछु। देश परदेश मिडियाद्वारा सञ्चालित यो प्रवास टिभी, यसमा चाहिँ वैदेशिक रोजगार, visa processing, immigration, country information र विदेशमा रहेका नेपालीहरूलाई काम लाग्ने कुराहरू हामी सिकाउने गर्दछौँ। सदा चाहिँ आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि भिडियो मनपर्छ र कसैलाई यसले केही सहयोग पुग्छ भने प्लिज सोसियल मिडियाहरूमा सेयर गर्दा पनि फरक परेन भन्न चाहे। साथीहरू, सबैभन्दा पहिला पासपोर्ट नवीकरण गर्नका लागि तपाईहरुले विदेशबाट पनि गर्न सक्नुहुन्छ र नेपालबाट पनि गर्न सक्नुहुन्छ। तपाई यदि नेपाल आएको बेला, छुट्टीमा आएको बेला नवीकरण गर्न चाहनुहुन्छ भने तपाईहरुले आफैले पनि गर्न सक्नुहुन्छ र यो प्रक्रिया झन्झट लाग्यो भने तपाईहरुले प्रवास नेटवर्क कम्पनी छ हाम्रो, यो त्यहाँको वाट्सएप नम्बर जुन स्क्रिनमा देखिरहनु भएको छ यसमा वाट्सएप गर्नुहोला र आवश्यक पर्ने कागजातहरू तुरुन्तै तपाईलाई रिप्लाई आउनेछ र तपाईको सेवामा हामी हाजिर छौँ भन्न चाहे। सबैभन्दा पहिला रिक्वायर्ड डकुमेन्टको कुराकानी गरौँ। एक नम्बरमा यो पुरानो पासपोर्ट चाहियो, दुई नम्बरमा नागरिकता चाहियो अगाडिको र पछाडिको, तीन नम्बरमा तपाईको राष्ट्रिय परिचय पत्र पनि यति बेला अनिवार्य गरिएको छ। राष्ट्रिय परिचय पत्रको चाहिँ त्यो कार्डै चाहिँ आउँदैन, एटलिस्ट राष्ट्रिय परिचय पत्र एप्लाई गरेको फर्म भयो भने पनि त्यसमा नम्बर हुन्छ, त्यो पनि तपाईहरुका लागि इनफ छ। अब कहाँबाट गर्न सकिन्छ त? नम्बर 1 तपाईको जिल्लाबाट गर्न सकिन्छ। नम्बर 2 तपाईहरुको डिपार्टमेन्ट अफ पासपोर्ट यानि कि मोफाबाट लिन सकिन्छ। परराष्ट्र मन्त्रालय जुन पासपोर्ट डिपार्टमेन्ट छ त्यहाँबाट पनि लिन सकियो, हैन? र अब कति दिन लाग्छ? जिल्लाबाट कम्तीमा पनि एक महिना र यतापट्टि काठमाडौँबाट द्रुत सेवा लिन चाहनुहुन्छ भने, फास्ट ट्र्याक सर्भिस लिन चाहनुभयो भने तपाईको नर्मल्ली 2-3 दिनमा पासपोर्ट तयारी भएर आउने अवस्था छ। पैसा कति लाग्छ? जिल्लाबाट गर्नुभयो भने 5000 रुपियाँ र काठमाडौँबाट गर्नुभयो भने 12,000 रुपियाँ लाग्छ है। त्योभन्दा बढी रकम तपाईले तिर्नु पर्दैन भन्न चाहे र यसका लागि रिक्वायर्ड डकुमेन्ट पनि त्यही हो है। अनि एउटा फोटो पनि तपाईहरुलाई आवश्यकता पर्छ। प्लिज टिका लगाएको फोटोले काम गर्दैन अनि मुन्द्रा लगाएको फोटोले पनि काम गर्दैन। तपाईको अलिकति स्ट्रेट राम्रो खालको सबै आँखा कानहरू छर्लङ्ग देखिने गरी चाहिँ फोटो खिचाउनु होला तपाईहरुले। र अब प्रक्रियामा जाउँ हामी। प्रक्रिया सबैभन्दा पहिला तपाईहरुले एउटा अनलाइनबाट डेट बुक गर्नुपर्ने हुन्छ। अनलाइन कसरी फिलअप गर्ने, त्यो डेट कसरी लिने, फर्म कसरी फिलअप गर्ने, त्यो म मेरो ल्यापटपको स्क्रिन सेयर गरेर तपाईहरुलाई देखाउने नै छु। अहिले चाहिँ यति बुझौँ कि यो प्रक्रिया के हुँदो रहेछ भन्ने सवालमा चाहिँ नम्बर 1 मा तपाईहरुको अनलाइनबाट फर्म भर्नुपर्छ। डिपार्टमेन्ट अफ पासपोर्टमा गुगलमा जाने, त्यहाँ पछि तपाईको एप्लाई फर पासपोर्टमा जाने अनि त्यसपछि 34 पेजको पासपोर्ट चाहिँ तपाईले एप्लाई गर्ने र त्यो फर्म फिलअप गरिसकेपछि त्यहाँ एउटा तपाईको त्यो प्रिन्ट आउँछ। त्यो प्रिन्टलाई लिएर तपाईले जुन दिन डेट बुक गर्नु भएको छ नि तपाईको डिपार्टमेन्ट अफ पासपोर्टमा, त्यो डेटमा त्यो समयमा तपाईहरु त्यहाँ पुगेर चाहिँ तपाईहरुले डकुमेन्ट भेरिफाई गर्ने, बायोमेट्रिक गराउने, तपाईको त्यहाँ चेक जाँच हुन्छ तपाईको त्यो डकुमेन्ट हैन। र चेक जाँच भइसकेपछि तपाईको मोबाइलमा म्यासेज आउँछ पासपोर्ट रेडी भयो भनेर, अनि त्यतिखेर तपाईहरुले गएर पासपोर्ट लिने हो।
यति हो प्रक्रिया हैन। पासपोर्ट नवीकरणका लागि आवश्यक पर्ने कागजात पनि यही हो, प्रक्रिया पनि यही हो, लाग्ने शुल्क पनि यही हो। अझै पनि तपाईलाई डाउट छ, कन्फ्युज छ भने प्रवास नेटवर्क छ पासपोर्ट रिन्यूको लागि, हामीले तपाईहरुलाई सपोर्ट गर्न सक्छौँ। सो अर्को भिडियोमा चाहिँ यो डेट बुक गर्ने तरिका र पासपोर्टको लागि फर्म कसरी भर्ने भनेर म तपाईहरुलाई मेरो स्क्रिन सेयर गरेर सिकाउने छु। आजलाई चाहिँ यति नै गरौँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving, keep supporting my YouTube channel. यस्तै काम लाग्ने कुराको लागि प्रवास टिभी च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्दै गर्नुहोला। नमस्ते।